आसाममा जति पनि उपजाति संस्था जस्तै तामाङ, राई, लिम्बू, मगर, गुरुङ, नेवार, अझ खसहरू छन्, त्यो संस्थाहरूलाई एउटा एपिल छन्। विगत केही दिनदेखि हामीले सोसियल मिडिया भनौँ वा समाजको विभिन्न स्तरबाट हामी जानकारी पाइरहेको छौँ कि आउने जो सेन्सस हुन्छ, सेन्ससमा सबै हाम्रो उपजाति जस्तो तामाङले तामाङ भाषा लेख्ने, मगरले मगर लेख्ने र ऐनाले ऐनाले लेख्ने भन्ने जुन चाहिँ कुरा हामीले जानकारी पाएको छौँ। ती संस्था सङ्गठन र विशेष गरेर जनसाधारणले एउटै हाम्रो एपिल छन्, हाम्रो जाति अहिलेसम्म पनि आसाममा विशेष गरेर सुरक्षित छैनन्। विगत समयदेखि नै हामीले जन्मलग्नदेखि नै आक्सुको तथा गोर्खा सम्मेलनले आफ्नो जातिको अस्तित्व बचाउनुको निम्ति, आफ्नो भाषा संस्कृति बचाउनुको निम्ति हामीले ऐक्यबद्ध रूपले सङ्ग्राम गरिरहेको छौँ। वर्तमान एनआरसीको समस्याको पनि अन्त भएको छैनन्।
भीम तामाङज्यू, तपाईँ जहाँ नभए तापनि अति चाँडै यहाँ मञ्चमा आइदिनु होला।
आज सिक्स सिड्युलको जुन चाहिँ क्लोज सिक्सको जुन समस्यामा समाधान भएको, ती समयमा हामीले जात जातमा टुटेर आफ्नो हुनु त हाम्रो आफ्नो एउटा आफ्नो आफ्नो भाषा, तामाङको आफ्नो लिखित कथित भाषा छ, मगरको छ, लिम्बूको छन्, ती भनेर आजको तारिकमा असममा ती खालको मानसिकता बोकेर बस्यो भने किन्तु गोर्खा जाति सुरक्षित हुँदैन।
लाल पाखरिनज्यू र साथै यहाँ चार पाँचवटी बहिनीहरूलाई यहाँ मञ्चमा आइदिनु हुन हामी आह्वान गर्न चाहन्छौँ।
त्यसैको निम्ति पहिला त हामी गोर्खा भएर बाँच्नुपर्छ र हाम्रो भाषा वर्तमान हाम्रो नेपाली भाषा हो र नेपाली भाषालाई हामीले मान्यता दिएर हामी सबैले या नेपाली भाषा वा गोर्खाली भाषालाई हामी कर्तृत्व दिनुपर्छ।
पिङ्की लामा, रिता खिङ दाउधाराबाट र यहाँ बागानपुरबाट पनि दुई चारवटा बहिनी आइदिनु होला यहाँ।
अनि मात्रै हाम्रो गोर्खा जातिमा एकता देखिन्छ। सेन्ससको जुन चाहिँ कुरा आउँछ, विभिन्न समयहरूमा दिल्लीमा जतिखेर जाइन्छ हाम्रो देख्नु पाइन्छ कि हाम्रो जनसङ्ख्या 5 लाख मात्रै छन् र हामीले आफ्नो भाषा लेख्नु छोडेर अन्य भाषा लेख्दाखेरि पनि हाम्रो प्रब्लम भएको छ। र आह्वान चाहिँ एउटै गर्नु चाहन्छु, आसामको सबै जनताले पहिला पटक चाहिँ हाम्रो यो बार जुन चाहिँ सेन्सस हुन्छ, सेन्ससमा नेपाली भाषा हामी जाति हिसाबले, गोर्खा हिसाबले हामीले सेन्ससमा नामाकरण गर्नुपर्छ। अनि मात्रै हाम्रो एकुरेट जुन चाहिँ पपुलेसन सेन्ससमा गभर्मेन्टको जुन चाहिँ दलिलमा त्यो अन्तर्भुक्त हुन्छ, त्यतिखेर मात्रै विभिन्न जाति जनगोष्ठी जस्तै गोर्खाहरूले पनि न्याय पाउँछ भन्ने हाम्रो एउटा आत्मविश्वास छ।